सबैलाई जय मसीह, येशूलाई महिमा अनि प्रशंसा भएको होस्। म तपाईँको माझमा पढ्न गइरहेको छु मर्कुस 10 अध्यायको 15 पद। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले परमेश्वरको राज्यलाई एउटा सानो बालकले जस्तै ग्रहण गर्दैन त्यो कदापि त्यसभित्र पस्ने छैन। म फेरि पढ्नेछु। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले परमेश्वरको राज्यलाई एउटा सानो बालकले जस्तै ग्रहण गर्दैन त्यो कदापि त्यसभित्र पस्ने छैन। यहाँ यीशुले हामीलाई के भन्दै हुनुहुन्छ भने हामीसँग परमेश्वरको वचनको ज्ञान भएर मात्रै पुग्दैन, हामीले त्यो कुरालाई ग्रहण पनि गर्न सक्नुपर्दछ। यदि तपाईसँग बाइबलको सबै ज्ञान होला, परमेश्वरको वचनको सबै ज्ञान होला, त याद गर्नुहोस्, परमेश्वरको वचनको ज्ञान हुँदैमा, परमेश्वरको वचनको भित्रको रहस्यको ज्ञान हुँदैमा तपाईँ र मेरो जीवनमा परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह कहिले पनि खुल्ला हुँदैन। परमेश्वरको आशिष र अनुग्रह हाम्रो जीवनमा त्यतिखेर खोलिन्छ जब हामी परमेश्वरको वचन यो भित्र भएका हरेक कुरालाई जब हामी ग्रहण गर्दछौँ। ज्ञान हुँदैमा कहिले पनि आशिष र अनुग्रह हाम्रो जीवनमा हुँदैन। अनि यीशुले बालकको उदाहरण दिनुभयो। बालकको एउटा सबभन्दा राम्रो गुण के हो? उसलाई थाहा हुँदैन कि असल के हो, खराब के हो, असल के के खराब हो, खराब के हो उसलाई थाहा हुँदैन। तर जब उसलाई कुनै भी कुराहरू उसलाई सम्झाइन्छ, कुनै भी कुरा दिन्छ, उसलाई ज्ञान त हुन्छ, तर त्यो सँगसँगै उसले के गर्छ, झट्टै त्यो कुरालाई ग्रहण गर्दछ। उसले सोच्न भ्याउँदैन, तर उसले के गर्छ, कुनै भी कुरालाई एकदम निर्दोष ढङ्गले नम्रतापूर्वक उसले के गर्छ, क्वेसन नगरिकन, प्रश्न नगरिकन, यो किन कसो भनेर उसले नसोधिकन उसले के गर्छ, त्यो कुरालाई ग्रहण गर्ने गर्दछ। ठिक त्यसै गरी हामी परमेश्वरका छोराछोरी भएको कारणले गर्दा एउटा कुरो चाहिँ हामीले के बुझ्नु पर्दछ, परमेश्वर पिताबाट कहिले पनि खराब कुरा आउँदैन। परमेश्वर पिताबाट कहिले पनि खराब कुरा आउँदैन। परमेश्वर पिताबाट जहिले पनि असल कुराहरू आउँदछ। यदि आज तपाईँ र म हाम्रो जीवनमा उहाँको आशिष र अनुग्रह चाहन्छौँ भने हामीले ज्ञान मात्रै बोक्ने होइन। ओहो, मसँग परमेश्वरको वचनको प्रशस्त ज्ञान छ, मसँग परमेश्वरको वचनको रहस्यको ज्ञान छ, मसँग थुप्रै नलेज छ भनेर कहिले पनि हाम्रो जीवनमा आशिष र अनुग्रह हुँदैन। हामीले के गर्नुपर्ने, झट्टै परमेश्वरबाट आएको कुनै पनि कुरालाई हामीले ग्रहण गर्न सक्नु पर्दछ। मलाई के लाग्छ भने यसको लागि हामीले सोच्नु पर्दैन, यसको लागि हामीले कुनै सल्लाह गर्नु पर्दैन, यसको लागि हामीले कुनै मिटिङ गर्नु पर्दैन। हामीले आज के बुझ्नु पर्यो भने मसँग ज्ञान भएर मात्रै पुग्दैन, मैले के गर्नुपर्छ, यदि जुन कुराको मसँग ज्ञान छ, यदि मसँग परमेश्वरको वचनको ज्ञान छ भने मैले त्यो कुरालाई के गर्नुपर्छ, झट्टै ग्रहण पनि गर्न सक्नुपर्दछ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, अनि बाइबलमा पनि यो कुराहरू छ। तपाईँले जब आदम हवाको जीवनमा लाई हेर्नुभयो भने परमेश्वरले आदम हवालाई ज्ञान दिनुभयो कि तैँले यो रुखको फल नखानु, यदि यो रुखको फल खाइस् भने निश्चय नै तिमीहरू मर्नेछौ। आदम हवाले ठिक उल्टो गरे, जुन कुरा नखानु पर्ने त्यो कुराहरू खाए, शैतानको आज्ञालाई पछ्याए, शैतानको कुरालाई माने र जुन परमेश्वरले जुन कुरालाई इन्कार गर्नुभएको थियो, जुन कुरा गर्नु हुँदैन थियो त्यो कुरा भन्नुभएको थियो, उनीहरूले त्यही कुराहरू गरे। अनि जसको कारणले गर्दा के भए, यो संसारमा पाप आयो, मृत्यु आयो, रोग बिरामी समस्या आयो। यसबाट म के भन्न गइरहेको छु भने आदम हवाले ज्ञान त भयो, किनभने आदम हवाले आफै शैतानले भन्दैछन् कि परमेश्वरले यो रुखको फल नखानु भनेको थियो भनेर। आदम हवाले आफै भन्दैछन् कि परमेश्वरले यो रुखको फल नखानु, नछुनु भनेर। हवा आदमले यो कुरा स्पष्टसँग थाहा थियो, उनीहरूलाई ज्ञान त्यो थियो, तर त्यो कुरालाई उनीहरूले ग्रहण गरेनन्। यदि ग्रहण गरेको भए, रिसिभ गरेको भए उनीहरूले त्यो कुराहरू गर्ने थिएनन्। तर उनीहरूलाई नलेज मात्रै भयो र नलेज भयो तर ग्रहण गरेनन्। अनि पछि के भयो, जो परमेश्वरले जुन कुरालाई नगर भन्नुभएको थियो उनीहरूले त्यही कुराको कारणले गर्दा उनीहरूको जीवनमा के आयो, मृत्यु आयो। जसको कारणले गर्दा उनको पछि आउने सबै सन्तानको जीवनमा श्राप आयो, मृत्यु आयो, पापले राज्य गर्यो। आज कतिचोटि हामी आदम हवाको स्वभाव बोकिरहेका हुन्छौँ। यदि हामीसँग पुत्रको आत्मा छ, यदि यीशु ख्रीष्ट हामी भित्र हुनुहुन्छ भने हामी यीशु जस्तै हरेक कुरालाई, पिताबाट आएको कुरालाई ग्रहण गर्न सक्नु पर्दछ, न कि हामीले नलेज मात्रै लिने। आज मण्डलीमा के छ भने, ओहो परमेश्वरको वचनको ज्ञान मसँग प्रशस्त छ, मसँग परमेश्वरको वचनको रहस्यको ज्ञान छ, नलेज छ, त्यही भएर अब मेरो जीवनमा आशिष र अनुग्रह खोलिन्छ भनेर हामीले बुझिरहेका हुन्छौँ। तर यो एकदमै गलत हो। हामीसँग परमेश्वरको वचनको ज्ञान हुनुपर्दछ, किनभने परमेश्वरले भन्नुभएको छ कि मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तर ज्ञान सँगसँगै हामीले के गर्नुपर्छ, त्यो कुरालाई हामीले ग्रहण पनि गर्न सक्नुपर्दछ। जस्तो उदाहरणमा कसैले मलाई, जस्तो म एउटा अन्य जाति भए, मैले प्रभु यीशुलाई चिनेको छैन, तर कसैले आएर मलाई भन्यो र कसैले मलाई यीशु क्रिस्टको बारेमा भनिदियो कि यदि तपाईँले यीशु क्रिस्टलाई ग्रहण गर्नुभयो भने, यदि यीशु क्रिस्टलाई तपाईँले विश्वास गर्नुभयो भने तपाईँको पाप क्षमा हुनेछ र तपाईँले उद्धार मुक्ति पाउनुहुनेछ भनेर यदि कसैले मलाई भन्छ, तर मलाई ज्ञान भयो। मलाई के ज्ञान भयो भने यीशुमा मुक्ति छ, यीशु मुक्तिदाता हुनुहुन्छ, मलाई ज्ञान भयो। अनि मलाई के ज्ञान भयो भने यदि मैले यीशुले ग्रहण गरेँ भने मेरो सबै पापहरू क्षमा हुनेछ र मैले उद्धार पाउनेछु र अनन्त जीवन पाउनेछु भनेर मसँग ज्ञान भयो। तर यदि मैले विश्वास साथ यीशुलाई ग्रहण गरिनँ भने के अर्थ भयो त? ज्ञान त भयो, तर यदि यीशुलाई मैले ग्रहण गर्दिनँ भने मैले उद्धार पनि पाइनँ, मुक्ति पनि पाइनँ, अनि के भने मैले अनन्त जीवन पाइनँ। तर मसँग ज्ञान छ, तर ज्ञानले यीशुको बारेमा मसँग ज्ञान हुँदैमा मैले उद्धार मुक्ति पाउन सक्दिनँ। यीशुको ज्ञान हुँदैमा मैले अनन्त जीवन पाउन सक्दिनँ जबसम्म मैले व्यक्तिगत रूपमा विश्वास साथ यीशुलाई ग्रहण गर्दिनँ। यो गहिरो कुरा छ। त्यसले गर्दा अब मैले के गर्नुपर्ने, यदि मेरो जीवनमा मैले आशिष चाहन्छु, यदि मेरो जीवनमा परमेश्वरको असीम अनुग्रह चाहन्छु, यदि म चाहन्छु मेरो कारणले गर्दा मेरो पुस्ताहरू, मेरो कारणले गर्दा मेरो छोराछोरी, मेरो श्रीमती, मेरो परिवारहरू यदि आशिष भएको चाहन्छन् भने मैले के गर्नु पर्यो भने मैले ज्ञान मात्रै लिनु भएन। मैले के गर्नु पर्यो, परमेश्वर पिताबाट आएका सबै कुरालाई मैले ग्रहण गर्न सक्नु पर्यो। जब मैले त्यो कुराले ग्रहण गर्दछु भने यसबाट के प्रमाण हुँदछ भने मैले परमेश्वरबाट आएका सबै कुरालाई मैले ग्रहण गरेँ, मैले परमेश्वरबाट आएका सबै कुरालाई मैले लिएँ। अनि के गर्नु छ भने परमेश्वर पिताले हाम्रो जीवनमा उहाँको आशिष र अनुग्रहलाई खोलिदिनुहुनेछ। यो त संसारका सबै मानिसलाई थाहा छ, यो बाइबल हो, सबैलाई थाहा छ, नास्तिक के अरे जोसुकै सबैलाई थाहा छ, साइन्टिस्ट, डक्टर सबैलाई यो बाइबल हो। अनि सबैलाई थाहा छ कि यो भित्र यीशु क्रिस्टको बारेमा छ, सबैलाई ज्ञान छ। अनि सबैलाई थाहा छ कि यो भित्र के अरे यो वचन छ, त्यो सबै कुरालाई थाहा छ। अनि मण्डलीमा आएको विश्वासलाई पनि थाहा छ, सबै कुरालाई थाहा छ। तर अब हामीले के बुझ्नुपर्ने कुरा, हामीले नलेज मात्रै पुग्दैन, हामीसँग ज्ञान भएर मात्रै पुग्दैन। अब हामीले के गर्नु पर्यो भने यो भित्र भएका जति परमेश्वरको वचनको कुराहरू छ, हेर्नुहोस् है, यो सबै हाम्रो भलाइको लागि छ, यो सबै हाम्रो भलाइको लागि हो, यो हाम्रो परिवारको लागि हो, यो हाम्रो आउने पुस्ताको लागि हो। यदि यो भित्र भएका आशिष, यो भित्र भएका अनुग्रह, यो भित्र भएका उन्नति प्रगति, यो भित्र भएका आनन्द शान्ति, यो भित्र भएका जति आशिषको कुरा यदि तपाईँले चाहनुहुन्छ भने त्यो तपाईँ र मसँग ज्ञान भएर मात्र पुग्दैन। हामीले के गर्नु पर्यो भने त्यसलाई रिसिभ गर्नु पर्यो, ग्रहण गर्नु पर्यो। अनि जब मैले यो भित्र भएको कुरालाई ओहो के रे, ओहो यो भित्र आनन्द छ, यो भित्र शान्ति छ, यो भित्र आनन्द शान्ति छ, यो भित्र जीवन छ, यो भित्र आशिष अनुग्रह छ मात्रै हामीसँग ज्ञान भयो भने हामी यो भित्र भएको कुरालाई पाउन सक्दैनौँ। त अब मैले के गर्नु पर्यो भने मैले ग्रहण गर्नु पर्यो, ग्रहण गर्नु पर्यो, रिसिभ गर्नु पर्यो। कि ग्रहण गर्नुको अर्थ के छ भने यो अब मेरो हो, यो अब मेरो हो, मेरो लागि हो, मेरो परिवारको लागि हो, मेरो आउने पुस्ताको लागि हो। त्यसलाई ग्रहण गर्न सक्नु पर्दछ। अनि जब तपाईँ त्यो कुराले ग्रहण गर्नुहुन्छ त तपाईँको जीवनमा आशिष हुन्छ, तपाईँको परिवारमा आउने पुस्तालाई पनि आशिष पाउनुहुनेछ। यसलाई हामीले एउटा कल्चरको रूपमा राख्न सक्नुपर्दछ, एउटा कल्चर, एपोस्टोलिक कल्चरको रूपमा कि हामी उहाँको पुत्र भएको कारणले गर्दा, छोराहरू भएको कारणले गर्दा परमेश्वर पिताबाट आएको हरेक कुरालाई हामीले रिसिभ गर्ने, ग्रहण गर्ने। अनि यीशुले यही कुरा भन्नुभयो कि हामी एउटा बालक जस्तो हुनुपर्दछ। बालकले कहिले पनि क्वेसन गर्दैन, कुनै पनि प्रश्न गर्दैन कि किन कसो भनेर। बालकलाई, सानो बालकले यदि कुनै पनि कुरा दिनुभयो भने उसले झट्टै त्यो कुरालाई रिसिभ गर्छ, उसले भन्छ यो मेरो हो। अनि बालकले जब यो कुरा मेरो भन्छ, उसले त्यो कुरा अरूलाई दिन मान्दैन, उसले भन्छ यो मेरो मेरो। यदि तपाईँले त्यो बालकसँग खोज्नुभयो भने उसले दिन मान्दैन, उसले भन्छ यो मेरो, यो मेरो, यो फलानालाई दिएको, यो मेरो, म अरूलाई दिँदिनँ भनेर। बालकले यति मात्रै के बुझिरहेको हुन्छ भने यो लिनुपर्छ, यसलाई आफ्नो बनाउनु पर्छ। अनि यीशुले भी यही भन्नुभयो कि हामी बालक जस्तो हुनुपर्दछ। एउटा बालककोमा एउटा गुण छ, त्यो गुणलाई हामीले बोक्नु पर्दछ। हामीसँग ज्ञान मात्रै हुनु भएन। ओहो मलाई ज्ञान भयो, मलाई ज्ञान भयो, मलाई नलेज भयो, ओहो यस्तो हो यस्तो भनेर। तर यदि हामी त्यसलाई ग्रहण गर्दैनौँ भने कुनै पनि अर्थ रहँदैन। त आज म अन्त्यमा यही भन्न चाहन्छु, यदि तपाईँले आफ्नो जीवनमा आशिष खोलेको चाहनुहुन्छ, यदि तपाईँले आफ्नो जीवनमा अनुग्रह खोलेको चाहनुहुन्छ, यदि तपाईँले चाहनुहुन्छ कि तपाईँको कारणले गर्दा तपाईँको परिवारले आशिष पाएको होस्, तपाईँको कारणले गर्दा आउने पुस्ताले आशिष पाएको होस्, यदि चाहनुहुन्छ भने आजदेखि हामीले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरको वचनको ज्ञान प्रशस्त लिने। हामीलाई हरेक दिन स्वर्गीय ज्ञान चाहिन्छ। हामीलाई हरेक दिन स्वर्गबाट आएको सठिक हामीले त्यो ज्ञानहरू चाहिन्छ र परमेश्वरबाट जहिले पनि सठिक ज्ञान आउँछ। त्यो ज्ञान लिने, तर ज्ञान मात्रै लिएर चाहिँ टाउको मात्रै ठुलो बनाउने होइन, ज्ञान मात्रै लिएर चाहिँ घमण्डी भएर हिँड्ने होइन, तर हामीले के गर्ने, ज्ञान लिने अनि त्यो ज्ञानभित्र भएको कुरा के छन्, त्यो परमेश्वरको वचनभित्र भएको कुरा के छन्, त्यसलाई हामीले के गर्ने, ग्रहण गर्ने, त्यसलाई रिसिभ गर्ने, उसलाई ग्रहण गर्ने कि यो मेरो हो, यो मेरो हो, यो मेरो हो। अनि मात्रै के हुन्छ, तपाईँ र मेरो जीवनमा आशिष र अनुग्रह खोलिन्छ। मैले कतिको जीवनमा यो पनि सुनेको छु, ओहो मेरो जीवनमा किन आशिष हुँदैन, मेरो जीवनमा किन उन्नति प्रगति हुँदैन, मेरो जीवनमा किन काम हुँदैन, मेरो जीवनमा परमेश्वरले किन अचम्म प्रकारले काम गर्नुहुन्न, ओहो मलाई त सबै कुराको ज्ञान छ नि, मलाई बाइबलको सबै नलेज छ, मैले बाइबल धेरैचोटि पढेको छु, मैले बाइबलको भजन सङ्ग्रह सबै कण्ठ गरेको छु, मलाई बाइबलको एक एक पद थाहा छ, मैले सबै कुरा कण्ठ गरेको छु, मलाई सबै ज्ञान छ, बाइबल कहिले बनेको अनि बाइबल कहिले छापियो, अनि यो सबै एउटै पुस्तक कसरी भयो, मलाई सबै इतिहासको बारेमा सबै नलेज छ भनेर चाहिँ उनीहरूले भन्छन्। तर याद गर्नुहोस्, तपाईँले बाइबलको इतिहासको सबै कुराको नलेज भए पनि, बाइबलको विषयमा सबै ज्ञान भए पनि, तर यो भित्र भएको कुरालाई हामी यदि ग्रहण गर्दैनौँ भने कसरी तपाईँको जीवनमा र मेरो जीवनमा आशिष र अनुग्रह खोलिन्छ? त्यो आशिष र अनुग्रह एउटै कारणले मात्रै खोलिन्छ। यदि आशिष र अनुग्रह यदि हामी हाम्रो जीवनमा खोलेको चाहन्छौँ भने हामीले ज्ञानसम्म मात्रै सीमित नराख्ने, तर हामीले के गर्ने, पुत्र यीशु जस्तै एउटा सानो बालक जस्तै हामीले के गर्ने, त्यो कुरालाई ग्रहण गरिहाल्ने। जसरी पुत्र यीशुले पिताबाट सबै कुरालाई ग्रहण गर्नुभयो, आज हामीले पनि पुत्र यीशु जस्तै, किनभने हामीसँग पुत्रको आत्मा छ, पुत्रको आत्मा हामीलाई दिएको छ, किनभने दासको आत्मा होइन, पुत्रको आत्मा हामीसँग भएको कारणले गर्दा जहिले पनि छोराछोरीले परमेश्वर पिताबाट आएको, हेर्नुहोस् है, जहिले पनि छोराछोरीले के थाहा हुन्छ भने मेरो बुवाले कहिले पनि गलत कुरा दिनुहुन्न, मेरो बुवाले कहिले पनि खराब कुरा दिनुहुन्न, मेरो बुवाले कहिले पनि नकारात्मक कुरा दिनुहुन्न, मेरो बुवाले कहिले पनि सडे गरेको कुरा दिनुहुन्न, मेरो बुवाले कहिले पनि बासी कुरा दिनुहुन्न, तर मेरो बुवाले जहिले पनि बेस्ट कुरा दिनुहुन्छ, मेरो बुवाले जहिले पनि असल कुरा दिनुहुन्छ, मेरो बुवाले जहिले पनि राम्रो कुरा दिनुहुन्छ, मेरो बुवाले जहिले पनि मेरो भलाइको लागि कुरा दिनुहुन्छ भनेर जब हामीसँग यो कुरा हामीलाई थाहा हुन्छ, किनभने हामीसँग पुत्रको आत्मा छ भने, हामीसँग पुत्रको आत्मा छ भने हामी परमेश्वर पिता हामी सबैको बुवा हुनुहुन्छ, परमेश्वर पिता हामी सबैको फादर हुनुहुन्छ, परमेश्वर पिता हामी सबैको आत्मिक बुवा भएको कारणले गर्दा अब हामीले के गर्नु भने क्वेसन गर्ने होइन, कुनै प्रश्न चिन्ह राख्ने होइन, तर हामीले के गर्ने, परमेश्वर पिताबाट आएको कुरालाई, परमेश्वरको वचनको ज्ञान लिने र परमेश्वर पिताबाट आएको कुरालाई के गर्ने, झट्टै हामीले ग्रहण गर्ने, हामीले झट्टै त्यो कुरालाई ग्रहण गर्ने कि यो मेरो, त्यसलाई पालन गरिहाल्ने। अनि के हुन्छ भने हाम्रो जीवनमा आशिष र अनुग्रह खोलिन्छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। अनि म यही भन्न चाहन्छु मेरा प्रिय, नलेज लिएर मात्रै हामीले आफूलाई टिचर बनाउने होइन, ज्ञान लिएर मात्रै आफूलाई शिक्षक बनाउने होइन, हामीले आफूलाई असल पुत्र बनाउने, असल उहाँका छोराछोरी बनाउने, अनि छोराछोरीले मात्रै परमेश्वर पिताबाट आएको कुरालाई ग्रहण गर्ने गर्दछन्। तर यदि हामी उहाँका छोराछोरी होइनौँ, यदि हामी एउटा सांसारिक दास हो भने कहिले पनि परमेश्वर पिताबाट आएको कुरालाई हामी ग्रहण गर्दैनौँ, रिसिभ गर्दैनौँ। तर हामी यदि पुत्र हौँ, हामीसँग पुत्रको आत्मा छ भने, यदि हामी यीशु ख्रीष्टको प्याटर्न अनुसार छौँ भने, यीशु ख्रीष्टको नमुनालाई पछ्याउँछौँ, पुत्र यीशुको मोडललाई फलो गर्छौँ भने हामी पुत्र यीशु जस्तै हामीले के गरौँ भने हरेक कुरालाई, पिताबाट आएको हरेक कुरालाई हामीले ग्रहण गर्ने, ग्रहण गर्ने, ग्रहण गर्ने, रिसिभ गर्ने, रिसिभ गर्ने। रिसिभ गर्न साथ तपाईँको मेरो जीवनमा परमेश्वर पिताले आशिष र अनुग्रहलाई ओपन गरिदिनुहुनेछ, स्वर्गको ढोका खोलिदिनुहुनेछ। जसरी पुत्र यीशुले बप्तिस्मा लिन साथ स्वर्गीय ढोका खोलियो। पुत्र यीशुले यो भन्नु भएन कि परमेश्वर पिता स्वर्गीय ढोका खोल्नुहोस् भन्नु भएन, किनभने पुत्र यीशुले जहिले पनि बाउबाट आएको कुरा, परमेश्वर पिताबाट आएको कुरालाई ग्रहण गर्नुहुन्थ्यो। आज हामीले पनि त्यही कुरा गर्ने, अब ज्ञान मात्रै होइन तर ग्रहण पनि गर्ने। अनि ग्रहण गर्न साथ के हुन्छ, तपाईँ र मेरो परिवारमा आशिष हुँदछ। आशा छ यो वचनबाट तपाईँले उत्साह अनि हौसला पाउनुभयो होला। र यो वचन तपाईँलाई यदि आशिषमय भयो, यो वचनले तपाईँको हृदयलाई छोयो भने यो वचन, यो भिडियो तपाईँले अरूहरूलाई पनि सेयर गर्नुहोस्, अरूलाई पनि सेयर गर्नुहोस्, अरूलाई पनि भन्नुहोस्, ज्ञान मात्रै नल्याऊ, ग्रहण पनि गर। परमेश्वरको वचनको ज्ञान मात्रै नल्याऊ, वचनलाई पनि ग्रहण गर। फेरि म भन्न चाहन्छु, परमेश्वरको वचनको ज्ञान मात्रै नल्याऊ, बाइबलको ज्ञान मात्रै नल्याऊ, तर के गर, उहाँको वचनलाई ग्रहण पनि गर, रिसिभ पनि गर। आदम हवाले जुन गल्ती गरे त्यो गल्ती अब हामी नदोहोऱ्याउँ, किनभने हामीसँग पुत्रको आत्मा छ। अनि पुत्रको आत्मा भएको कारणले गर्दा हामीले हरेक दिन वचन सुन्न साथ के गर्ने, नलेज लिन साथ के गर्ने, ज्ञान लिन साथ के गर्ने भने हामीले त्यो कुरालाई रिसिभ गर्ने, ग्रहण गर्ने।
हुन्छ, परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। सबैलाई जय मसीह।